आज 14औं गणतन्त्र दिवस विविध कार्यक्रम गरी मनाइँदै। जनमत कदर गर्नुको विकल्प नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब। फेरि प्रधानमन्त्री भएर देखाउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रचण्डको चुनौती। रन्थनिएको बेला जसरी बोले पनि हुन्छ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाब। ओली बाहेक एमालेका सबै नेतासँग मिल्न सकिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। महँगी बढ्यो भन्सारबाटै विद्रोह हुने हो कि भन्ने परिस्थिति बन्दै गएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आयल निगम खारेज गर्ने सोचमा सरकार नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको फैसला अविवेकी निर्णय भएको काङ्ग्रेस नेता रामचन्द्र पौडेलको ठहर। आयुक्तहरूको राय बाजिएपछि बुढीगंगामा पुनः मतदानको निर्णय बहुमतबाट पालिका तह चुनावमा 385 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित। आफू शिक्षा मन्त्री हुँदा लिपुलेख सहितको पाठ्यपुस्तक सार्वजनिक गर्न तत्कालीन प्रधानमन्त्री ओलीले रोकेको एमाले नेता एवं पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। संसदमा प्रमुख प्रतिपक्षले अर्काको कुरा नसुनेको भन्दै सांसद महतले सभामुखलाई बुझाए ताला चापी। आउँदो आर्थिक वर्षको बजेट कृषि उत्पादन र निर्यातको क्षेत्रमा केन्द्रित हुने कृषि मन्त्री महेन्द्र राय यादवको भनाई। अर्थतन्त्रमाथि बोझ थप्ने र पपुलिस्ट कार्यक्रम नल्याउन पूर्व अर्थमन्त्री पौडेलको सुझाव। काठमाडौँमा यात्रुका दुःख, सार्वजनिक गाडीमा यात्रा गर्ने शास्ति। धनगढीको गेटामा यसै वर्षदेखि 300 बेडको अस्पताल सञ्चालनमा आउने। सुक्खा पहिरोका कारण खाँदबारी किमाथाङ्गा सडक एक महिनादेखि बन्द। कबड्डी 4ले बनायो कीर्तिमान, 2 करोड 90 लाख ग्रस ओपनिङ। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना संक्रमण पुष्टि। मंकी पक्स 20 देशमा फैलियो, उच्च सतर्कता अपनाउन WHO को आग्रह। र नेपाली क्रिकेट टोली अमेरिका प्रस्थान, ब्याटिङ पक्षले जिताउनेमा कप्तान सन्दीप लामिछाने आशावादी। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ गणतन्त्र दिवसको प्रसङ्गबाट। आज 14औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। पहिलो संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपालबाट 240 वर्षे शाही राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा परिणत गरेको थियो। सो घोषणाको अवसरमा प्रत्येक वर्ष जेठ 15 गते विविध कार्यक्रम आयोजना गरी गणतन्त्र दिवस मनाउने गरिन्छ। 14 वर्ष गणतान्त्रिक अभ्यासमा नेपालले दुईवटा राष्ट्रपति देखिसकेको छ। पहिलो संविधान सभाका सदस्यहरूले 2065 साउन 6 मा पहिलो राष्ट्रपतिको रूपमा रामवरण यादवलाई निर्वाचित गरेको थियो। त्यसपछि विद्यादेवी भण्डारी 2072 कार्तिक 11 मा राष्ट्रपति चयन हुनुभएको हो। उहाँ दोस्रो कार्यकालका लागि पुनः राष्ट्रपति बन्नुभएको थियो। 2074 फागुन 29 मा राष्ट्रपतिको लागि भएको निर्वाचनमा उहाँ निर्वाचित हुनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, उपराष्ट्रपति नन्दबहादुर पुन लगायत अन्यले गणतन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले छिटफुट घटनालाई लिएर स्थानीय तह निर्वाचनको समग्र प्रक्रिया र परिणाममा संशय व्यक्त गर्नु उपयुक्त नहुने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन निष्पक्ष हुन नसकेको भनेपछि जवाफमा देउवाले यस्तो जवाफ दिनुभएको हो। सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा शनिबार प्रधानमन्त्री देउवाले देशमा एकैपटक चुनाव गर्नु चुनौतीपूर्ण भएको बताउनु भएको हो। सीमित स्रोत साधनका बावजुद शान्तिपूर्ण र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न भएको उहाँले बताउनुभयो। उहाँले अघि भन्नुभयो, छिटफुट घटनालाई दिएर निर्वाचनको समग्र प्रक्रिया र परिणाममा संशय व्यक्त गर्नु उपयुक्त हुन्न। सार्वभौम जनता नै निर्णायक शक्ति भएकाले जनमतको कदर गर्नु विकल्प छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री भएर देखाउन चुनौती दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले ओलीलाई चुनौती दिँदै भन्नुभयो, पहिलो पटक पनि माओवादी केन्द्रको बैशाखी टेकेर भएको हो, दोस्रो पटक पनि भएको हो। अब भएर देखाउनुहोस् त मानौला अबको चुनावपछि। राष्ट्रिय सभा सदस्य सङ्घ र प्रदेश सरकार गुमाइसक्दा पनि केपी ओली नसचिएको भन्दै प्रचण्डले अझै दम्बबाट पछि नहटेको बताउनुभयो। पुनर्समीक्षामा जानुहुन्छ कि भनेको त उहाँ त खालि गाली र बदनामी गर्ने प्रचण्डले भन्नुभयो। मेरो दृष्टिमा आफ्नो अहङ्कार र दम्बबाट पछाडि हट्नु भएको छैन।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारको नीति तथा कार्यक्रममाथि केपी शर्मा ओलीले संसदको रोस्टरमा उभिएर गन्थन प्रस्तुत गरेको टिप्पणी गर्नुभएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री थापाले केपी ओली अहिले रन्थनिएको भन्दै यस्तो बेलामा जसरी बोले पनि त्यसको जवाफ दिइरहन नपर्ने बताउनुभयो। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भमै घण्टौको गन्थन प्रस्तुत भइसकेपछि केही साथीहरूले भन्नुभयो, गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन, उहाँले भन्नुभयो। उहाँले थप्नुभयो, कुण्ठामा केवल सहानुभूति हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने। मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलेटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ, थापाले भन्नुभयो। कहाँ बोल्ने कहिले बोल्ने भन्ने विषय स्वयं बोल्नेले हेक्का राख्नुपर्ने महामन्त्री थापाले उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष केपी शर्मा ओली बाहेक एमालेका अन्य सबै नेता कार्यकर्तासँग मिल्न सकिने बताउनु भएको छ। शनिबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रचण्डले यो केपी ओलीको अहंकार यति धेरै ध्वंस नहुने हो भने अरू सबै एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न सक्ने देख्दछु, तर केपी ओलीकै व्यवहारका कारण सिङ्गो एमालेसँग मिलेर काम गर्न सक्ने अवस्था नदेख्दा आफूलाई चिन्ता लागेको प्रचण्डको भनाइ छ। प्रचण्ड अघि भन्नुहुन्छ, उहाँ ओलीले जस्ता शब्दहरू प्रयोग गर्नुभयो, यसले म अझै चिन्तित भएको छु। 2074 को प्रदेश र सङ्घीय चुनावमा गरेको वाम तालमेल चुनाव लगत्तै गएको पार्टी एकता, 2/3 बहुमतको सङ्घीय सरकार, 6वटा प्रदेश सरकार नेकपाले बनाएको स्मरण गर्दै प्रचण्डले भन्नुभयो, आज यो परिस्थिति कसले बनायो, यसको जिम्मेवारी लिनेको? नेकपामा विवाद आएपछि आधा कार्यकालमा प्रधानमन्त्री चलाउने सहमतिबाट पछाडि हटेर आफूले ओलीलाई 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर छाड्दा समेत नेकपा बच्न नसकेको उहाँले उल्लेख गर्नुभयो। नेकपाको वैभावमा प्रधानमन्त्री बन्नुभएका ओलीले नेकपा एकता भङ्ग भएर नयाँ गठबन्धन बनेपछि, राष्ट्रिय सभाको चुनाव भएपछि, बार एसोसिएसनको चुनाव भएपछि, अझ स्थानीय तहको चुनाव भएपछि चेतलान भन्ने आफूले ठानेको, तर त्यस्तो महसुस बिल्कुल नहुने गरी प्रस्तुत भएको प्रचण्डको बुझाइ छ। म 3 घण्टा सम्बोधन भए पनि ध्यानपूर्वक सुनिरहेको थिएँ, कतै रियलाइजेसन आउँछ कि, कतै वामपन्थहरूको एकताको कुरा आउँछ कि प्रचण्डले थप्नुभयो, तर आएन। पुनर्समीक्षा गर्ने कुरामा जानुहुन्छ कि भनेको त उहाँ त सुरुदेखि अन्तसम्म खालि गाली र बदनामी गर्नेमा मात्रै केन्द्रित हुनुभयो। मेरो दृष्टिमा उहाँ आफ्नो अहङ्कार र दम्भबाट पछाडि हट्नु भएको छैन, प्रचण्डले गुनासो गर्नुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महँगीले जनजीवन अस्तव्यस्त बनाउन थालेकाले जसरी पनि यसलाई घटाउनु पर्ने बताउनु भएको छ। संसदमा बोल्दै उहाँले पेट्रोलियम पदार्थमा लगाएको कर घटाएर र हटाएर भए पनि मूल्यवृद्धि रोक्नुपर्ने बताउनुभयो। कोरोनाको कारणले सिर्जित परिस्थिति, अर्थतन्त्र, अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको नयाँ परिस्थिति र युद्धहरूका कारण विश्वभर नै मूल्य बढेको, तर सरकारले यसलाई सम्बोधन गर्नुपर्ने उल्लेख गर्नुभयो। महँगीको मारले नेपाली नागरिकको ढाड सेकिएकै छ। प्रत्येक भन्सारबाट विद्रोह हुने हो कि भन्ने परिस्थिति बन्दैछ। दिन प्रतिदिन बढेको महँगीका कारण जनता आजित हुने परिस्थिति बनेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि जसरी भएको छ, हाम्रा छिमेकीहरूले यो मूल्यवृद्धिको मारबाट जनतालाई जोगाउनका लागि पहिला उठाउने भनेको कर छुट दिएर त्यसबाट मूल्य समायोजन गर्ने कोसिस भएको छ। हाम्रो पनि यसअगाडि पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ, त्यो कर घटाएर र हटाएर जसरी भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्, प्रचण्डले भन्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल आयल निगम खारेज गर्ने कुनै सोच नभएको बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिस्पर्धा नहुने, सरकारको एकाधिकार प्राप्त पेट्रोलियम लगायतका वस्तुहरू कारोबार गर्ने सार्वजनिक संस्था खारेज वा निजीकरण गर्ने सोच नभएको प्रश्न पार्न चाहन्छु, उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउनु भन्ने सर्वोच्च अदालतको फैसलालाई अविवेकी निर्णयको संज्ञा दिनुभएको छ। वरिष्ठ नेता पौडेलले अदालतले गरेका कतिपय अविवेकी निर्णयले देश विकासमा अवरोध भएको र सर्वोच्च अदालतको निजगढ विमानस्थल सम्बन्धी निर्णय पनि त्यसकै नमुना भएको आरोप लगाउनु भएको हो। उहाँले निजगढ विमानस्थल बनाउने कुरामा रोक लगाउने निर्णयमाथि अदालतले पुनरावलोकन गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। वरिष्ठ नेता पौडेलले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तम विकल्प निजगढ विमानस्थल बाहेक अन्य हुन नसक्ने जिकिर पनि गर्नुभयो। उहाँले निजगढ विमानस्थल बनाएपछि काठमाडौँको एयर ट्राफिकमा भएको समस्या पनि समाधान हुने उल्लेख गर्नुभयो। वरिष्ठ नेता पौडेलले निजगढ विमानस्थल बनाउनका लागि सरकारले अर्बौं रुपियाँ खर्च गरिसकेको र साथमा काठमाडौँलाई मधेससँग जोड्ने द्रुतमार्ग समेत बनिरहेको भन्दै निजगढ विमानस्थलको अर्को विकल्प निजगढ नै भएको बताउनुभयो। उहाँले सर्वोच्चले सीमित व्यक्तिहरूले दिएको निवेदनको आधारमा विमानस्थल बनाउन रोक लगाएको आरोप समेत लगाउनुभयो। बाजुराको बुढीगङ्गा नगरपालिकामा मतगणना सुरु गर्ने कि पुनः मतदान गर्ने भन्ने विषयमा निर्वाचन आयोगका पदाधिकारी बीच राय बाजिएको खुलेको छ।
आयोगका 5 पदाधिकारी मध्ये प्रमुख आयुक्त सहित 3 जनाले पुनः मतदान हुनुपर्ने र 2 जनाले मतगणना गर्नुपर्ने राय दिएपछि बहुमतको निर्णयले मान्यता पायो। बुढीगंगामा नेपाली काङ्ग्रेस र नेकपा एमाले एक अर्कामाथि मतदान केन्द्रमा अनधिकृत नियन्त्रण बुथ कब्जा गरेको आरोप लगाउँदै आएका छन्। वैशाख 30 भएको स्थानीय तह निर्वाचनमा केही मतदान केन्द्रमा एमाले र केहीमा काङ्ग्रेसले बुथ कब्जा गरेर अस्वाभाविक रूपमा धेरै मत खसाएका थिए। बुढीगंगामा काङ्ग्रेसले 2 र एमाले 4वटा मतदान केन्द्रमा कब्जा गरेको आरोप छ। दुई दलले अर्कामाथि आरोप लगाए पनि आफूमाथिको आरोप अस्वीकार गरेका छन्। यो घटनालाई लिएर एमाले मतगणना र काङ्ग्रेसले पुनः मतदानको माग गरेका थिए। करिब 2 साता अनिर्णित बनेको निर्वाचन आयोगले गत बिहिबार पुनः मतदानको निर्णय दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू ईश्वरी प्रसाद पौडेल र रामप्रसाद भण्डारीले पुनः मतदानको पक्षमा उभिएर भने आयुक्तद्वय सगुन शमशेर जवारा र डाक्टर जानकी कुमारी तुलाधारले अहिले सुरक्षित राखिएको मतपेटिकाकै मतगणना हुनुपर्ने भनी फरक राय लेखेका थिए। पालिका तहको चुनावमा हालसम्म 385 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार पालिका तहको चुनावमा 24 राजनीतिक दल सहभागी हुँदा स्वतन्त्र उम्मेद्वार 266 पुरुष र 119 महिला निर्वाचित भएका हुन्। निर्वाचन आयोगका अनुसार स्वतन्त्र उम्मेद्वार मध्ये नगरपालिका प्रमुखमा 7 र गाउँपालिका अध्यक्षमा 6 जना निर्वाचित हुनुभएको छ। काठमाडौँ महानगरपालिका सहित धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका र जनकपुर उपमहानगरको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार निर्वाचित हुनुभएको छ। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 61,767 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। काठमाडौँमा पहिलो पटक स्वतन्त्र उम्मेद्वार निर्वाचित हुनुभएको हो। जनकपुरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडीले 13,465, धरान उपमहानगरमा हर्कराज राईले 20,821, धनगढी उपमहानगरमा गोपाल हमालले 26,865 मतसहित प्रमुखमा विजयी हुनुभएको छ। स्वतन्त्र उम्मेद्वार उपप्रमुख 2 र उपाध्यक्ष 2 निर्वाचित हुनुभएको हो। स्वतन्त्र वडाध्यक्ष 136 निर्वाचित हुनुभएको छ। तीमध्ये 133 पुरुष र 3 महिला हुनुहुन्छ। महिला सदस्यमा 60, दलित महिला सदस्य 55 र पुरुष सदस्य 117 निर्वाचित हुनुभएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले लिपुलेक कालापानीको नक्सा समेटेको पुस्तक सार्वजनिक गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोक लगाएको बताउनु भएको छ। तत्कालीन शिक्षा मन्त्री समेत रहनुभएका नेता पोखरेलले सरकारको नीति तथा कार्यक्रमबारे संसदमा ओलीले राष्ट्रियताका कुरा गरे पनि उहाँले नै आफू प्रधानमन्त्री रहेकै बेला सो पुस्तक सार्वजनिक गर्न रोक लगाउनु भएको बताउनु भएको हो। शनिबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यसै कारण ओली पनि राष्ट्रियताको सवालमा कठघरामै रहनु भएको तर्क गर्नुभयो। उहाँले राष्ट्रिय र प्रजातन्त्रलाई कूटनीतिक दाउपेचको विषय नबनाउन पनि ओलीलाई सचेत गराउनुभयो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा लिपुलेक, लिपियाधुरा, कालापानीको सवाललाई छोडेको भन्दै नेता पोखरेलले असन्तुष्ट समेत व्यक्त गर्नुभयो। वास्तवमा यो सदनमा प्रतिपक्ष दलको नेता केपी शर्मा ओलीले प्रजातन्त्र र राष्ट्रियताबारे लामो प्रवचन दिनुभयो, मैले सुनिरहेँ। वास्तवमा दुई पटक संसद विघटन गर्नुभयो उहाँले, यो गल्ती कतै उहाँले स्वीकार गर्नु भएन। उहाँले भन्नुभयो, राष्ट्रियताको कुरा गरिरहँदा शिक्षा मन्त्री हुँदा तयार गरेको लिपुलेक कालापानी सम्बन्धित पुस्तकलाई उहाँले रोक लगाउनुभयो, एउटा कार्यदल बनाउनुभयो, एकपटक पनि बैठक राख्नु भएन र किताब किन रोकियो जवाफ पनि दिनु भएन। साँच्चै प्रजातन्त्र र राष्ट्रियता तपाईँ पनि कठघरामै हुनुहुन्छ। राष्ट्रियता र प्रजातन्त्र र राष्ट्रियतालाई कूटनीतिक दाउपेचको विषय हुन सक्दैनन् भन्ने मलाई लाग्दछ, उहाँले भन्नुभयो। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र महतले प्रतिक्रियात्मक रूपमा सभामुख अग्निप्रसाद सापकोटालाई तालाचाबी बुझाउनु भएको छ। प्रमुख प्रतिपक्षले आफ्नो कुरा सुनाउने र अर्काको कुरा नसुन्ने प्रवृत्ति देखिएको भन्दै विरोधस्वरूप प्रतिक्रियात्मक रूपमा सभामुखलाई तालाचाबी बुझाएको उहाँले बताउनुभयो। 3 घण्टासम्म आफ्नो कुरा सुनाउनेले अर्काको बोल्ने बेला अवरोध गरेको सांसद महतको भनाइ छ। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आफ्नो धारणा राख्दा एमाले सांसदले अवरोध गरेका थिए। विवाद बढ्दै गएपछि सभामुख सापकोटाले प्रयोग गरिएको अमर्यादित शब्द हटाउने निर्णय गर्नु परेको थियो। सांसद महतले भन्नुभयो, प्रतिपक्षको व्यवहार हेर्दा बोल्न पाइँदैन कि भन्ने त्रासमा थिएँ। म अहिले पनि अलि मोटो र ठुलो स्वर गर्ने हो भने अवरोध आउँछ कि भन्ने चिन्तामा छु। उहाँहरू धित मरुन्जेल 3 घण्टा गाली गर्नुहुन्छ र धित मरिसकेपछि यसलाई अवरोध गर्न खोज्नुहुन्छ, फेरि ताला लगाउन खोज्नुहुन्छ। उहाँले आफूले ताला र चाबी ल्याएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, तपाईँहरू धित मरुन्जेल बोल्नुहोला, त्यसपछि हामी बोल्दा यो ताला र चाबी लगाइदिनुहोला। जति बेला बोल्न मन लाग्छ आउनुहोला र यो ताला चाबी खोल्नुहोला अनि बोल्नुहोला। मैले सभामुखज्यूलाई बुझाएँ, गाली गर्नेलाई संसदमा बोल्न 3 घण्टा र कर्णालीको आवाजमा बोल्नेलाई 3 मिनट छुट्याइएकोमा सांसद महतले आपत्ति प्रकट गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले आउँदो आर्थिक वर्षको बजेटले कृषि उत्पादन र निर्यातको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने बताउनु भएको छ।
काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री यादवले कृषि नेपालको मेरुदण्ड भएको उल्लेख गर्दै यो क्षेत्रलाई सुधारेर मात्रै आर्थिक विकास सम्भव भएको बताउनुभयो। अहिले कृषि उत्पादनमै आयात डरलाग्दो भएको भन्दै उहाँले एक वर्षमा उत्पादन बढाएर कृषि क्षेत्रमा आत्मनिर्भरताको प्रयास गर्ने र बिस्तारै निर्यातको बाटो लिने बताउनुभयो। उहाँले नेपालमा जनशक्तिको अभाव रहेको पनि बताउनुभयो। आउँदो आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि कृषि नीति आवश्यक रहेकाले कृषि नीति बनाएर नै कृषि क्षेत्रलाई आत्मनिर्भर बनाइने स्पष्ट पार्नुभयो। नेपालको कृषि उत्पादन व्यावसायीकरण नभएको भन्दै उहाँले कृषिमा हुनुपर्ने बजारीकरण, यान्त्रिकीकरण, भण्डारणको व्यवस्थापन लगायतको क्षेत्रमा सरकारले काम गर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अर्थतन्त्रमाथि बोझ थप्ने र पपुलिस्ट कार्यक्रम नल्याउन सरकारलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। पौडेलले सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन र उद्देश्यहीन रहेको टिप्पणी समेत गर्नुभएको छ। यही जेठ 10 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा जारी छलफलमा भाग लिँदै उहाँले कार्यक्रम आर्थिक सङ्कटलाई समाधान गर्ने कुनै मार्ग प्रशस्त गर्नेतर्फ केन्द्रित नभएको आरोप लगाउनु भएको हो। उहाँले औद्योगिक क्षेत्रका लागि कार्यक्रम नभएको, निजी क्षेत्रलाई हतोत्साहित बनाएको, विकास व्यवस्थापनको कार्यक्रम नभएको, मौद्रिक र वित्तीय नीतिबीच तालमेल नभएको, नियामक निकायमाथि हस्तक्षेप गरिएको आक्षेप समेत लगाउनु भएको छ। सरकारले अर्थतन्त्रमा ध्यान दिएको छैन भनेर भ्रम छरेको, मूल्यवृद्धि आकाशिएको, आपूर्ति श्रृङ्खला समस्यामा परेको, सङ्कटपन्न खाद्य सङ्कटका बारेमा चासो नदिएको भन्दै पौडेलले विदेशी विनिमय जोखिममा पुगेको बताउनुभयो। सार्वजनिक विद्यालयको पूर्वाधारको विकास, प्राविधिक शिक्षाको कार्यक्रम, कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल लगायतका कार्यक्रम छाडिएको टिप्पणी गर्दै उहाँले सरकारको नीति तथा कार्यक्रम प्रभावकारी नभएको उल्लेख गर्नुभयो। उहाँले बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने विषयलाई हावादारी भएको आरोप लगाउनु भएको छ। काठमाडौँ उपत्यकाभित्रको यात्रा दिन प्रतिदिन कष्टकर बन्दैछ। यहाँका सडकमा गुड्ने सार्वजनिक यातायातमा अत्याधिक भिड लाग्ने गर्छ। सङ्घीय राजधानीका कारण जनघनत्वको चाप र त्यसलाई व्यवस्थित गर्न नसक्नुले पनि काठमाडौँमा भने जस्तो यात्रा गर्न सहज छैन। सार्वजनिक यातायात अवस्थित र असुरक्षित छँदैछ भने अर्कोतिर निजी गाडीमा यात्रा गर्दा पनि ट्राफिक जामको कारण समयमै गन्तव्यमा पुग्न सकिँदैन। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यातायातले जहाँ तहीँ रोकेर यात्रु चढाउने र ओह्राल्ने गर्दा एकातिर यात्रुहरू चाँडै गन्तव्यमा पुग्न सक्दैनन् भने अर्कोतिर ट्राफिक नियमको पालना हुँदैन। सार्वजनिक गाडीमा यात्रा गर्ने यात्रुहरूको गाडीबाट नै मोबाइल पैसा हराएका घटनाहरू पनि बेला बेलामा सार्वजनिक भइरहेका हुन्छन्। नियम अनुसार सिटभन्दा बाहेक यात्रु राखे ट्राफिक कारबाही भोग्नुपर्छ, तर ट्राफिक प्रहरीका गाडी यात्रु कोचेर सार्वजनिक गाडी चलाउने गरिएको छ। यसरी चलाए बापत सार्वजनिक यातायातले दण्डित हुनु पर्दैन। गाडी नपाउँदा यात्रु पनि कोचिएर झुन्डिएर यात्रा गर्न बाध्य छन्। सार्वजनिक यातायातमा कष्टकर यात्रासँगै यात्रुका लागि दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ। शनिबार र आइतबार सार्वजनिक बिदा भएकाले पनि अन्य दिन सडकमा भिड बढेको हो। निजी तथा सरकारी कार्यालय एकै समयमा खुल्नु पनि गाडी चाप हुनुको एउटा कारण हो। काठमाडौँ टुँडीखेल आसपास बजारको विस्तार, चक्रपथ बाहिर सरकारी तथा कर्पोरेट कार्यालय नहुनेले पनि सार्वजनिक यातायात भरिभराउ हुन्छन्। काठमाडौँमा व्यवस्थित बस पार्कको अभावमा पनि सडकमा भिड बन्ने गरेको छ। पछिल्लो समय बस पार्कमा पुगेर आरामले बस चढ्न र गन्तव्यमा जान सक्ने अवस्था नै छैन। सुदूरपश्चिम प्रदेशको धनगढीमा भौतिक संरचना निर्माण सम्पन्न भएको गेटा मेडिकल कलेजमा 300 बेडको अस्पताल यसै वर्षदेखि सञ्चालनमा आउने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सुदूरपश्चिमका सबै नागरिकमा स्वास्थ्यको पहुँच पुर्याउनका साथै स्वास्थ्य क्षेत्रका जनशक्ति उत्पादन गर्ने उद्देश्यले एक दशकअघि गेटा मेडिकल कलेज स्थापना गर्ने निर्णय गर्नुभएको थियो। गेटा मेडिकल कलेजको भौतिक संरचना अहिले तयार भएको छ। यसै आर्थिक वर्षमा 300 बेडको अस्पताल सुरु गर्न प्रधानमन्त्रीले स्वास्थ्य र शिक्षा मन्त्रालयलाई यसअघि नै निर्देशन दिइसक्नु भएको छ। प्रधानमन्त्री देउवाको निर्देशन अनुसार यसै आर्थिक वर्षदेखि अस्पताल पनि सुरु हुन लागेको हो। नेपाली काङ्ग्रेसका नेत्री एवं काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाको पहलमा गत चैतमा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलको संयोजकत्वमा राष्ट्रिय ट्रमा सेन्टरका कार्यकारी निर्देशक डाक्टर प्रमोद जोशी सदस्य सचिव र शिक्षा, अर्थ र सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहेको एक विज्ञ समिति गठन भई स्थलगत भ्रमण गरी अस्पताल सञ्चालनको कार्ययोजना तयार गरेको थियो। यस कार्ययोजनाका आधारमा तत्काल 300 बेडको अस्पताल सञ्चालन गर्ने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको हो। हामीले गेटा मेडिकल कलेजको स्थलगत अध्ययन गरेर कसरी छिटोभन्दा छिटो अस्पताल सञ्चालन गर्न सकिन्छ भन्ने विस्तृत प्रतिवेदन पेश गरेका थियौँ। सोही आधारमा यसै वर्षदेखि 300 बेडको अस्पताल सञ्चालन हुने भएको हो, डाक्टर जोशीले भन्नुभयो। सङ्खुवासभाको सदरमुकाम खाँदबारीदेखि किमाथाङ्गा जाने सडक एक महिनादेखि बन्द भएको छ। भोटखोला गाउँपालिकाको किमथाङ्गा जाने सडक बन्द हुँदा स्थानीय नागरिक मारमा परेका छन्। मकालु गाउँपालिका 3 सामटारमा सुक्खा पहिरो जाँदा खानबारी किमाथाङ्गा अन्तर्गतको कोसिलासा राजमार्ग बन्द भएको हो। समाचारमा सडकमाथिबाट लगातार रूपमा सुक्खा पहिरो झरिरहेको छ। सडकमाथिको भागको जमिन नै चिरिएकाले झन डरमर्दो भएको स्थानीयले बताएका छन्। भोटखोला गाउँपालिका 4 मा रहेको वरुण नदीमा रहेको अस्थायी पुल समेत बाढीले बगाएको छ। वरुण नदीको अस्थायी पुल बाढीले बगाएपछि गाडी त्यहाँभन्दा माथि जान नसकेको स्थानीय सुवास दर्जीले बताउनुभयो। हिउँदमा खानबारीदेखि ढुवानी गर्ने गाडीहरू भोटखोलाको च्याम्ताङसम्म पुग्थे। खानबारीदेखि भोटखोला आवाजावत गर्ने मुख्य सडक खण्ड नै बन्द भएपछि जनजीवन कष्टकर बनेको हो। सुक्खा पहिरोका कारण अहिले समटारसम्म मात्रै यातायात सञ्चालनमा आएका छन्। कबड्डीको चौथो श्रृङ्खलाले नेपाली बक्स अफिसमा ओपनिङ कीर्तिमान कायम गरेको छ। मुलुकका 150 हलबाट रिलिज भएको फिल्मले पहिलो दिन शुक्रबार 2 करोड 90 लाख रुपियाँ कमायो। यो कमाई कुनै नेपाली फिल्मले घरेलु बक्स अफिसमा कायम गरेको ओपनिङको व्यावसायिक कीर्तिमान हो। यसअघि छक्का पन्जा 2 ले फिल्म रिलिज भएको पहिलो दिन 1 करोड 80 लाख रुपियाँ कमाएको थियो। रामबाबु गुरुङ निर्देशित कबड्डी 4 ले मुख्य मल्टिप्लेक्स चेन क्युएफएक्सबाट मात्र 1 करोड रुपियाँभन्दा बढी कमाई गरेको छ। निर्माता मणिराम पोखरेलका अनुसार उक्त ओपनिङमा काठमाडौँ र मोफसलको ओपनिङ हिस्सा झन्डै बराबर छ। प्रतीक्षित सिरिज भएकाले पनि फिल्मले बक्स अफिसमा 1.5 करोड रुपियाँभन्दा बढी अग्रिम टिकट बिक्रीको अर्को कीर्तिमान समेत राखेको थियो। शुक्रबार अकुपेन्सी करिब 100% रह्यो। मल्टिप्लेक्सबाट मात्र नभएर सिङ्गल स्क्रिन पनि पूर्ण अकुपेन्सी सहित सञ्चालन भए। दोस्रो दिन शनिबार पनि फिल्मको कमाईमा उछाल आएको छ। बिहानदेखि हलमा दर्शकहरू भरिभराउ भएका थिए। हल सञ्चालकहरूले कबड्डी 4 को ओपनिङलाई नेपाली फिल्मको प्रदर्शन इतिहासमा अभूतपूर्ण भएको बताएका छन्। चर्चित सिक्वेल स्टारकास्ट देशभर हल विस्तार हुनु जस्ता कारणले कबड्डी 4 को ओपनिङ आक्रामक भएको जनाइएको छ। दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर अभिनीत फिल्म अस्ट्रेलिया, बेलायत र अमेरिकामा पनि एकसाथ रिलिज भएको छ। रिलिज अघि नै लगानी सुनिश्चित गरिसकेको फिल्मले विदेशबाट मात्र 2 करोड रुपियाँ कमाई गरेको छ। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 1969 जनाको नमुना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 15 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 114 जनामा झरेको छ। संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। यस्तै थप 1,04,534 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। मङ्कीपक्स भाइरसको संक्रमण 20 देशमा फैलिएको पुष्टि भएको छ। 20 देशका 200 जना भन्दा धेरैमा मङ्कीपक्स संक्रमण पुष्टि भएको विश्व स्वास्थ्य संगठन WHOलाई उद्धृत गर्दै समाचार संस्था NIले जनाएको छ। थप 100 भन्दा धेरैमा शङ्कास्पद लक्षण देखिएको छ। मङ्कीपक्स भाइरसका बारेमा धेरै मानिसले ध्यान नदिएको र दिन प्रतिदिन फैलिँदै गएकाले यसले विश्वभरलाई प्रभावित पार्न सक्ने भन्दै WHOले चिन्ता व्यक्त गरेको छ। यस भाइरसका कारण मानिसको ज्यान नै जाने समस्या नभए पनि छिटो छिटो धेरैजनामा सर्ने र शारीरिक समस्या हुने गरेकाले उच्च सतर्कता अपनाउन डाक्टरहरूको अनुरोध छ। WHOका उच्च अधिकारीहरूले संक्रमण देखिएका देशहरूमा थप फैलिन नदिने र नदेखिएका देशहरूमा प्रवेश गर्न नदिने गरी काम गर्न सबैलाई आह्वान गरेका छन्। र अमेरिकामा आयोजना हुन लागेको ICC विश्वकप लिग 2 क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीलाई शनिबार विदाई गरिएको छ। टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्ग गहतराज, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतको टोलीले विदाई गरेको हो। विदाई कार्यक्रममा बोल्दै नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले तयारी राम्रो भएकाले नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गर्नुभयो। धेरै खेल खेल्न बाँकी रहेकाले नेपाली टोलीलाई अर्को चरण पुग्नका लागि पनि श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। कप्तान लामिछानेले ब्याटिङ पक्षमा सुधार भएको र अमेरिकामा भ्रमणमा ब्याटिङ पक्षले जिताउनेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभयो। यो भ्रमण एक दिवसीय मान्यता मात्र नभएर क्वालिफायर राउन्ड पनि भएको भन्दै अघिल्लो चरणमा पुग्नका लागि चुनौतीहरू भएको र त्यसको सामना गर्न आफूहरू तयार भएको पनि लामिछानेले उल्लेख गर्नुभयो। पहिलोपटक श्रृङ्खलाका लागि नेपाली टोली अमेरिका भ्रमण गर्न लागेको हो। नेपालले अमेरिका भ्रमण गर्दा आयोजक अमेरिका र ओमानसँग त्रिकोणात्मक श्रृङ्खला खेल्नेछ। श्रृङ्खला पूर्व नेपाली टोली अमेरिकामा त्यहाँका दुई क्लबसँग अभ्यास खेल खेल्ने तालिका समेत रहेको छ। नेपाली टोलीलाई सम्हालेका मुख्य प्रशिक्षक पुबुदु दशनायकले नेपाली टोलीको तयारी राम्रो भएकाले सुखद नतिजा निकाल्नमा आफू आशावादी रहेको प्रतिक्रिया दिनुभयो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।